नमस्कार सबैजनालाई, मेरो भिडियोमा म स्वागत गर्दै तपाईँहरूको अगाडि म एकदमै छिटो छिटो बोल्छु कि एकदमै भिडियो लामो हुन्छ भनेर चाहिँ है। अनि अस्ति मैले spicy chicken noodle eating show भनेर चाहिँ बादमा मैले एउटा सानो क्वेसन सोधेको थिएँ हजुरहरूलाई है। अनि त्यसमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन सोधेको थिएँ है मेरो भ्युवर्सहरूलाई। अनि मलाई चाहिँ एकदमै आन्सर दिने एकदमै ट्राई गर्नुभएको छ। अनि फर्स्ट अफ अल पूर्वेली पूजन राई, जसको चाहिँ मैले कमेन्टलाई पिन पनि गरेको छु है। अनि उहाँले भन्नुभएको छ, अनि टाइम चाहिँ थाहा भएन, तर थर्सडे अनि सन्डे चाहिँ तपाईँले भिडियो अपलोड गर्नुहुन्छ भनेर। एकदमै thank you so much, उहाँले एकदमै कोसिस गर्नुभएको छ। अनि सेकेन्डमा चाहिँ हाम्रो लाकी लेप्चा सिक्किम, उहाँले है, मेरै छिमेकी नै भनौँ उहाँ चाहिँ। अनि उहाँले भन्नुभएको रहेछ, टाइम चाहिँ मलाई थाहा भएन, तर सन्डे बाहेक अरू जुनै पनि दिन भिडियो बनाएर है हाल्नुहुन्छ भनेर भन्नुभएको छ। एकदमै उहाँले कोसिस गर्नुभएको छ, thank you so much है। अनि लिम्बू सोनीले भन्नुभएको छ, अनि मैले चाहिँ त्यो टाइम चाहिँ गेस गरेको छुइनँ, एकदमै सो सरी, अनि तर म भिडियो चाहिँ फुल वाच गर्छु भनेर उहाँले एन्सर दिने कोसिस गर्नुभएको छ, उहाँलाई पनि thank you so much है। अनि त्यसको बादमा निर्मला चामलिङ भ्लगले चाहिँ भन्नुभएको छ, अनि क्वेसन त मैले सुनिनँ, तर तपाईँले नुडल्स चाहिँ एकदमै मिठो गरी खानुभयो, यम्मी नुडल्स भनेर भन्नुभएको छ है। अनि उहाँलाई पनि thank you so much है। सायद उहाँले क्वेसन चाहिँ सायद मेरो भिडियो प्ले गरेर आफ्नो बिजी केहीमा बिजी हुनुहुन्थ्यो कि बा होइन, तर तपाईँहरू सबैजनाले मेरो भिडियोलाई चाहिँ एकदमै हेरेर चाहिँ क्वेसनको आन्सर दिने कोसिस गर्नुभएको लागि thank you so much. तर म पनि तपाईँलाई बताउँदिनँ है त, मेरो भिडियो अब मेरो कस्तो टाइम टेबल मिल्छ, म त्यस्तै टाइम टेबलमा है अपलोड गर्ने गर्छु। तर पूर्वेली पूजन राईले चाहिँ मलाई एकदमै करेक्ट एन्सर दिनुभएको छ, तर टाइम चाहिँ उहाँले दिनुभएको छैन है। किन हामी कुनै सेलिब्रिटी होइनौँ, त्यसैले गर्दाखेरि कसैलाई थाहा हुँदैन, हामी चाहिँ सानो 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 मानिसहरू हौँ, त्यसैले गर्दाखेरि। अनि लाकी लेप्चा सिक्किम दिदीले भन्नुभएको थियो कि अनि किन भिडियो आएन भनेको त अपलोडै गर्नुभएको छैन रहेछ भनेर। अनि एकदमै म व्यस्त थिएँ, मैले भिडियो आफ्नो अपलोड पनि गरेको छुइनँ, बनाउनु पनि टाइम पाएको छुइनँ। अनि कसैको मेरो साथीभाइकोमा भिडियोमा है गएर हेरिदिने, भिजिट गरिदिने मेरोमा है, एकदमै म व्यस्त थिएँ। कारण चाहिँ मेरो चर्चमा चाहिँ एकजना है आन्टी प्रभुमा सुत्नु भएको थियो है, अथवा उहाँको मृत्यु भएको थियो। त्यसैले गर्दाखेरि चाहिँ म त्यहाँनिर एकदमै व्यस्त भएँ। हामी रातितिर गएर डेड बडी ल्याएर भोलिपल्टदेखि फ्युनरल, पर्सिदेखि अब 2 दिनसम्म काममा, 5-6 दिन त्यहाँनिर हामी इन्गेज भयौँ है। त्यसैले गर्दाखेरि मैले भिडियो चाहिँ अपलोड गर्न नपाएको र आजदेखि चाहिँ म अलिकति फ्री छु। अनि त्यसैले गर्दाखेरि यो सानो भिडियो बनाएर लिएर आएको मैले। र चाहिँ मैले त्यो सानो त्यो मृत्युको भिडियो चाहिँ मैले बनाएको छु है, उहाँको फ्युनरल भएको, उहाँको काम भएको सानो सानो भिडियो चाहिँ मैले बनाएको छु र तपाईँले हेर्ने कोसिस गर्नुहोस् होला है। आखिरी मरिलानु के छ है, हामी नाङ्गै नाङ्गै जानुपर्ने छ। हामी बाँच्नु एकले दोस्रोलाई सपोर्ट गरौँ, एकले दोस्रोलाई माया गरौँ, आफ्नो छरछिमेकीलाई, आफ्नो परिवारलाई है, आफ्ना मण्डलीलाई। म यही कुरा भन्न चाहन्छु र हुन्छ, तपाईँले मेरो भिडियोलाई हेरिदिनुहोस् होला है। म कुन चाहिँ कुरामा इन्गेज थिएँ विथ प्रुफको साथमा है, म तपाईँहरूको अगाडि भिडियो लिएर आइराखेको छु। हुन्छ, यही नै छ। अब हामी बाँच्नेहरूले एकले दोस्रोलाई सपोर्ट गरौँ, माया गरौँ है। मलाई पनि सपोर्ट गर्नुहोस्, म पनि तपाईँलाई जति सक्दो मेरो है क्षमता अनुसार म तपाईँ
फुर्तिलो जिउ छ भनेर यतैबाट झरे। गीतहरू हुन्छ नि।
मृत्युलाई सहन प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो।
बडी चाहिँ तर अप्ठ्यारो बाटो छ है दिदी।
यो भन्दा
बडीलाई चाहिँ यहाँनिर हालिसकेको छ फाइनली। कतिवटा गाडी भएको छ हाम्रो? थुप्रो छ है गाडी।
हुँदैन त हौ यहाँ
हो नि।
हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन।
हिलो रहेछ हौ त यो।
कहिले पनि फल्दैन। एउटा हरियो अनि जीवित वृक्षले मात्रै फल्छ। तपाईँ म यात्रामा हिँड्न चाहन्छु। बाइबलले भन्छ जुन यात्रा चाहिँ अब यहाँ घाटपछिको यात्रा छ नि, त्यहाँनिर चाहिँ सुनको सडक छ अनि किनार स्वच्छ चाँदीको छ।
भन्छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय।
मोबाइल चाहिँ
11 बजीदेखि हाम्रो सेवकाई सुरु हुन्छ र तपाईँहरू सबैजनालाई यो ठाउँमा।
तर अरूमा आएर मर्दा चाहिँ मलाई चाहिँ शान्ति लाग्छ हौ।
हो, कुमारी आन्टीको अन्तिम सम्झना रह्यो।
है, फोटो खिच्नु हो।
भिडियो गरेको नि युट्युबमा हाल्नुको लागि।
हजुर।
अन्तिम भयो अन्तिम, अब ढुङ्गै मात्रै। काम चाहिँ 3 तारिकको बुधबार। ऊ पर ढेँडो चाहिँ खाँदैछ, ढेँडोले चाहिँ खाँदैछ। आमामामा।
छिप्पै पनि होला हौ, 40 वर्ष जस्तो भइसकेको छ नि त। पुरै छिप्पै, जल्लै सरिसक्यो अब।
जुत्ता पनि 6 नम्बर।
रेगुलरको फाइल चल्यो भने चाहिँ सबैभन्दा फर्स्ट मेरो चल्छ।
भ्लग बनाएको कि भिडियो कल हो? हामी चाहिँ ओत्लाबारीबाट आएको भनेर देखाउनुहोस् न।
के हँसाउनु पऱ्यो पुरै।